नेपालको नेसनल टिममा एकदमै राम्रो प्लेयर्सहरू छ, तर ती प्लेयर्सहरूमध्ये मेरो फेभरेट अनि मलाई मन परेको प्लेयर्सहरू भने यी चारजना मात्रै हो। मेरो फेभरेट मात्र होइन, तर टी20मा यी चारजना प्लेयर्सहरूले एकदमै ठुलो इम्प्याक्ट पार्न सक्छ जस्तो लाग्छ। यी चारजना प्लेयर्सहरू टी20को एकदमै ठुलो प्लेयर्स हो जस्तो पनि मलाई लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ? हुन त यो मेरो आफ्नो नै पर्सपेक्टिभ हो, मेरो आफ्नो नै भिजन हो, सायद तपाईँहरूको फेभरेट प्लेयर्स यसमा नहुनु पनि सक्छ, बट मेरो थ्रुबाट, मेरो भिजनबाट चाहिँ टी20को निम्ति यी चारजना प्लेयर्सहरू चाहिँ एकदमै कुशल, एकदमै अति नै निपुण लाग्छ मलाई है। फर्स्ट नम्बरमा त छ हाम्रो कुशल भुर्तेल, जो नेपालको ओपनर्स ब्याट्सम्यान हो। सेकेन्डमा मलाई लाग्छ सन्दीप लामिछाने। सन्दीप लामिछाने त झन् नेपालको एउटा स्टार क्रिकेटरको रूपमा हामी हेर्न सक्छौँ। त्यसको बादमा दिपेन्द्र सिंह एरीलाई टी20को हामी किङ पनि भन्न सक्छौँ नेपालको स्क्वाडबाट, किनभने अहिले वर्ल्ड अलराउन्डरमा पनि सेकेन्ड नम्बरमा छ। यसैको साथमा ललित राजवंशी पनि एकदमै इम्प्याक्टफुल प्लेयर्स मलाई लाग्छ। हालाकि ललित राजवंशीको त्यत्रो ठुलो उसले त्यत्रो बेसी म्याचेसहरू खेलेको छैन इन्टरनेसनल, बट स्टिल ललित राजवंशी आउने दिनमा, आउने वर्षमा, आउने केही सालहरूमा एकदमै ठुलो प्लेयर्स बनेर निस्किन्छ जस्तो मलाई लागिरहेको छ। र अब हामी यी चारजना क्रिकेटर्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ यो आउने हङकङ सिरिज जुन चाहिँ छ, अनि हङकङ सिरिजको बादमा नेपालको टी20 क्वालिफायर्स पनि छ वर्ल्ड कपको निम्ति, 2026को वर्ल्ड कपको निम्ति ओमानमा खेलिनेछ। त्यसमा यी चारजना प्लेयर्सहरूको एकदमै ठुलो योगदान अथवा एकदमै ठुलो उनीहरूले इम्प्याक्ट पार्न सक्छ जस्तो मलाई लागिरहेको छ। हुन त अरू प्लेयर्सहरू पनि छ, मैले फास्ट बलर्स लिएको छुइनँ यहाँ। फास्ट बलर्स सोमपाल कामी, करण केसी जस्तो प्लेयर्सहरू छ है, गुलसन झा जस्तो प्लेयर्सहरू छ, कुशल मल्ल जस्तो प्लेयर्सहरू छ, बट स्टिल मलाई यी चारजना प्लेयर्सहरू चाहिँ एकदमै इम्प्याक्टफुल लाग्छ र मलाई भित्रबाट मन पनि पर्छ। फर्स्ट नम्बरमा कुरा गर्नु पर्दाखेरि सन्दीप लामिछानेको कुरा गरौँ, किनभने सन्दीप लामिछाने एउटा सिनियर मोस्ट प्लेयर हो नेपालको, र सन्दीप लामिछानेले नेपालको टिमको लागि मात्र नभएर हरेक लिग म्याचेसहरू खेलेको छ, हरेक फ्रेन्चाइजिसहरूसँग है, र हरेक वर्ल्डभरिको सबै टी20 लिगहरू खेलिसकेको एकदम एक्सपिरियन्स प्लेयर्स। र टी20मा सन्दीप लामिछानेको कुरा गर्नु पर्दाखेरि निदरल्यान्डको अगेन्स्टमा 2018मा डेब्यू गरेको थियो 29 अगस्त, र फर्स्ट उसको म्याचमा उसले 1 विकेट्स लिएको थियो र 16 रन दिएर चार ओभरमा 16 रन दिएर 1 विकेट लिन सफल भएको थियो उसको फर्स्ट डेब्यू म्याचमा 2018 निदरल्यान्डको अगेन्स्टमा। त्यसको साथमा अहिले 2024-25 आइपुग्यो र 2025मा सन्दीप लामिछानेको रेकर्ड हामीले हेऱ्यौँ भने 58 इन्टरनेसनल म्याचेसहरू खेलिसकेको छ सन्दीप लामिछानेले र 1319 बल गरिसकेको छ इन्टरनेसनल म्याचेसमा, र 1319 बल गर्दाखेरि 1352 रन उसले दिएको छ र टोटल विकेट्स लिएको छ 108 है। केवल 58 म्याचेसमा 108 विकेट्स लिएको छ टी20। मैले इन्टरनेसनलको कुरा गरेको है, यो डोमेस्टिकको होइन, कुनै पनि फ्रेन्चाइजीसँगको होइन, इन्टरनेसनल कुरा गरेको। सो यसैको साथमा नेपालको टी20 फर्मेटमा सबैभन्दा बेसी विकेट लिने व्यक्ति नै प्लेयर चाहिँ सन्दीप लामिछाने, 108 विकेट्स, र सबैभन्दा फास्टेस्ट पनि हो वर्ल्ड वाइडै, त वर्ल्डमा नै एडम जाम्पाभन्दा सेकेन्डमा छ एडम जाम्पा, अनि त्यसको बादमा सन्दीप लामिछाने। त्यसको साथमा हामी कुशल भुर्तेलको कुरा गर्नेछौँ र कुशल भुर्तेलको कुरा गर्दा चाहिँ मलाई कुशल भुर्तेल हुन त अहिले एकदमै फर्मदेखि बाहिर छ, अलिकति उसको फर्म आएको छैन उसको ब्याटिङमा। अस्ति एनपिएलमा पनि उसको राम्रो पर्फर्मेन्स थिएन, एनपिएलमा पनि पोखरा एभेन्जर्सलाई उसले लिड गरिरहेको थियो र एकदमै पोखरा एभेन्जर्सको त्यस्तो राम्रो प्रदर्शन थिएन। एनपिएलमा पनि उसको ब्याट चलेको थिएन। त्यसको साथमा पिएम कपमा अलिकति उसको पर्फर्मेन्स अलिअलि आएको थियो। पिएम कपको जुन चाहिँ लास्ट सेकेन्डको म्याचमा उसले 60-70 एबभ स्कोर गरेको थियो। र त्यसैको साथमा कुशल भुर्तेललाई हामीले हेऱ्यौँ भने हुन त उसको पर्फर्मेन्स आएको छैन, बट स्टिल हामीले कुशल भुर्तेल कुशल भुर्तेल नै हो। कुशल भुर्तेल एज अ ओपनर्स नेपालको लागि एउटा पर्फेक्ट ब्याट्सम्यान हो। जस्तो रोहित शर्मा इन्डियाको लागि छ, त्यस्तो नै कुशल भुर्तेल नेपालको लागि हो, किनभने कुशल भुर्तेलको ब्याटिङ अप्रोचै त्यस्तो छ है। र कुशल भुर्तेलको एकदम एग्रेसिभ ब्याटिङ अप्रोच छ र त्यो एग्रेसिभ ब्याटिङ अप्रोच भएको कारणले गर्दाखेरि समटाइम्स ऊ छिट्टै आउट हुन्छ। जसरी रोहित शर्मा पनि समटाइम्स डकमै आउट हुन्छ नि, रन नबनाइ आउट हुन्छ नि, त्यसरी नै कुशल भुर्तेल पनि समटाइम्स प्रायः जस्तो समटाइम्स भनौँ त्यसरी नै आउट भएको हो, किनभने उसको ब्याटिङ अप्रोच चाहिँ एकदम उयो छ, एग्रेसिभ खालको छ। र कुशल भुर्तेलको कुरा गर्नु पर्दाखेरि कुशल भुर्तेलले 52 3वटा T20 international खेलिसकेको छ, जसमा 1298 रन्स स्कोर गरेको छ, एभरेज छ 38को र 9वटा हाफ सेन्चुरी र हाफ सेन्चुरी उसले स्कोर गरेको छ, 9वटा हाफ सेन्चुरी। र बलिङको अप्रोच हेऱ्यो भने बलिङमा पनि उसले राम्रो प्रदर्शन दिएको छ, जहाँनिर 19 विकेट्स लिएको छ बलिङमा T20 इन्टरनेसनलमा। र कुशल भुर्तेलको जुन चाहिँ मैले ब्याटिङ हेरेँ है, हुन त पर्फर्मेन्स आएको छैन, बट स्टिल हामीले कुशल भुर्तेललाई अलग्गै राख्न सक्दैनौँ, किनभने भुर्तेल चल्यो भने नचल्यो भने भुर्तेल is Bhurtel. किनभने मलाई यस्तो लाग्छ कि कुशल भुर्तेल जस्तो ब्याट र बलको टाइम गर्ने अहिले फिलहाल करेन्ट नेपाल टिममा कोही पनि त्यस्तो प्लेयर छैन होला जसले ब्याट अनि बललाई त्यस्तो मजाले टाइम गर्छ। पहिला पारस खड्का सरले गर्नुहुन्थ्यो, त्यसको बादमा अहिले कुशल भुर्तेल मलाई ब्याट र बलको टाइमर के हो एकदमै राम्रो टाइमर लाग्छ। र त्यसै कारण समटाइम्स कुशल भुर्तेलले इफ उसले राम्रो खेलिरहेको छ, उसको दिन छ भने उसले जुनै पनि बलर्सलाई है, जुनै पनि बलर्सलाई उसले स्कोर गर्न सक्छ, त्यो क्षमता छ कुशल भुर्तेलकोमा। त्यसैको साथमा अब दिपेन्द्र सिंह एरी बिना त नेपालको क्रिकेट टिम अधुरो नै हुन्छ, T20 स्क्वाडको कुरा गरेको। र दिपेन्द्र सिंह एरी बिना नेपालको T20 squad एकदमै अधुरो छ, किनभने दिपेन्द्र सिंह एरीको धेरैवटा पर्फर्मेन्स यस्तो आएको छ जसले एकदमै ठुल्ठुलो रेकर्ड्स बनाएको छ। युवराज सिंहको रेकर्ड्स पनि दिपेन्द्र सिंह एरीको ब्याटले तोडेको है, जहाँनिर युवराज सिंहको रेकर्ड तोडेको थियो मङ्गोलियाको अगेन्स्टमा एसिया कपमा, जहाँनिर उसले फास्टेस्ट 50 हिर्काएको थियो। युवराज सिंहले 12 बलमा हिर्काएको थियो र दिपेन्द्र सिंह एरीले सिर्फ 11 बलमा फास्टेस्ट 50 वर्ल्डकै हिर्काएको थियो, स्कोर गरेको थियो। त्यसको साथमा कतारको अगेन्स्टमा पनि 2024मा 6वटा सिक्स हिर्काउने प्लेयर्स भएको छ। अहिलेसम्म युवराज सिंहले मात्रै हिर्काएको थियो र युवराज सिंह बराबरकै प्लेयर्स हामी मान्न सक्छौँ। हुन त एसोसिएट नेसन्सको प्लेयर हो, बट स्टिल एसोसिएट नेसन्समा पनि हामी युवराज सिंह भनेर हामीले चिन्न सक्छौँ एज अ दिपेन्द्र सिंह एरी। तर पनि यो इन्टरनेसनलमा आउँछ, मङ्गोलियाहरू सबै इन्टरनेसनलमा आउँछ, कतारहरू पनि इन्टरनेसनलमा आउँछ र कतार त एउटा राम्रो टिम पनि छ र त्यसको अगेन्स्टमा 6वटा बलमा 6वटा सिक्स छक्का हिर्काउने नेपालको पहिलो ब्याट्सम्यान पनि दिपेन्द्र सिंह एरी हो। दिपेन्द्र सिंह एरीको T20को करियरको कुरा गर्नुपर्दाखेरि निदरल्यान्डको अगेन्स्टमा नै T20को डेब्यू गरेको थियो 1 अगस्त 2018मा र उसको टोटल म्याचेस T20मा 74वटा छ र टोटल म्याचेसमा उसले रन बनाएको छ 1725 रन। उसको ब्याटिङ एभरेज 34को र हाइएस्ट स्कोर छ 110, 110 उसको एउटा स्कोर छ हाइएस्ट स्कोर, र जसमा 9वटा फिफ्टिस अनि एउटा सेन्चुरी पनि रहेको छ र विकेट्स पनि राम्रो लिएको छ, किनभने एउटा अलराउन्डरको रूपमा हामी चिन्छौँ र अभियसली विकेट्स पनि लिएको छ, जहाँनिर 49वटा विकेट्स लिएको छ 74 इनिङ्समा अथवा म्याचेसमा। र यसैको साथमा नेपालको टिमबाट सबैभन्दा बेसी बाउन्ड्री हिटर पनि दिपेन्द्र सिंह एरीलाई हामी मान्न सक्छौँ इन्टरनेसनल क्रिकेटमा भनेको, जहाँनिर दिपेन्द्र सिंह एरीले 72वटा सिक्स अहिलेसम्म हिर्काएको छ र त्यसैको साथमा 132वटा फोर हिर्काएको छ। 72वटा सिक्स अनि 132वटा फोर उसले उसको ब्याटबाट बाउन्ड्री यति गएको छ। र त्यसको बादमा कुशल मल्ल छ जसले त्यसरी सेकेन्ड फास्टेस्ट बाउन्ड्री हिटर भएको छ नेपालको दिपेन्द्र सिंह एरीको बादमा। र त्यसैको साथमा हामी ललित राजवंशीको अब कुरा गर्नेछौँ। ललित राजवंशी हुन त अरू प्लेयर्सहरूभन्दा धेरै कम्ती इन्टरनेसनल खेलेको छ, केवल 23वटा इन्टरनेसनल मात्रै खेलेको छ र उसको बलिङ एकदमै अर्कै देखिन्छ है, एकदमै राम्रो छ भनौँ न। उसले त योपालिको PM cup, अस्तिको एनपिएलमा त एकदमै डोमिनेट गरेको थियो। योपालिको PM cup पनि हाइएस्ट विकेट टेकर थियो र PM कपमा 100 विकेट्स लिने फर्स्ट प्लेयर भएको छ। त्यसका साथमा एनपिएलमा पनि हाइएस्ट विकेट टेकर थियो र उसको इन्टरनेसनलको कुरा गर्नु पर्दाखेरि चाहिँ 23 म्याचमा 21वटा विकेट्स मात्रै लिएको छ, जहाँनिर उसको एभरेज बेस्ट भनेको 3 विकेट लिएर 20 रन दिएको छ 4 ओभरमा र इकोनोमी एकदमै राम्रो छ, 6.5को इकोनोमी छ। अब T20मा 6.5को इकोनोमी भन्नु एकदमै ठुलो कुरा है। कत्रो कत्रो इकोनोमी भएको प्लेयर्सहरू पनि छ जसले 12 रन, 12को इकोनोमी, 13को इकोनोमी हुन्छ, तर टी20मा 6को इकोनोमीको साथमा बलिङ गर्छ ललित राजवंशीले। र अभियसली सन्दीप लामिछानेको बादमा ललित राजवंशी एउटा one of the best spinner हुनसक्छ नेपालको। न त सन्दीप लामिछानेलाई अझै पनि म अगाडि नै मान्छु, किनभने सन्दीप लामिछानेमा त्यो एक्सपिरियन्स छ इन्टरनेसनलको, तर ललित राजवंशी पनि एउटा आउँदै गरेको सितारा हो इन्टरनेसनलमा। र योपालिको जुन चाहिँ कतारमा, ओमानमा जुन चाहिँ क्वालिफायर्स हुनेछ त्यसमा ललित अनि सन्दीप लामिछानेको हामी बलिङको प्रदर्शन र त्यो डोमिनेसन हेर्न सायदै पाउँछौँ होला। किन पाउँछौँ भन्दा चाहिँ किनभने चाहिँ ओमानको पिच चाहिँ त्यो स्पिनर पिच छ र स्पिनर पिच भएको कारणले गर्दाखेरि हामीसँग एकदमै टप क्वालिटी स्पिनर्सहरू छ, ललित राजवंशी, सन्दीप लामिछाने, जसले ललित राजवंशीले त अहिले डोमेस्टिक लेभलमा डोमिनेट गरेर आएको छ। हुन त सन्दीप लामिछाने अलिकति इन्जर्ड छ, सायद त्यति बेलासम्म ठिक हुन्छ होला। र अभियसली हामी दुईजनाको त्यो केहेर बर्पाएको ब्याटर्समाथि हेर्न पाउँछौँ होला। र जुन चाहिँ यो क्वालिफायर्स छ, हङकङ सिरिज त त्यस्तो म्याटर गर्दैन, सबभन्दा म्याटर गर्छ वर्ल्ड कप क्वालिफायर्स। यदि वर्ल्ड कप क्वालिफायर्समा पर्फर्मेन्स आएन भने त बेकारै भयो नि त। हङकङ सिरिजमा जति नै ठुलो पर्फर्मेन्स लियो नि यदि वर्ल्ड कप क्वालिफायर्समा क्वालिफाई भएन भने त बेकार भएर हामी चाहिँ त्यो हेर्छौँ कि वर्ल्ड कप क्वालिफायर्समा कस्तो प्रदर्शन आउँछ र वर्ल्ड कप क्वालिफायर्सको निम्ति नेपालबाट यी चारवटा प्लेयर्सहरू चाहिँ एकदमै की प्लेयर्स, एकदमै इम्पोर्टेन्ट अनि इम्प्याक्टफुल प्लेयर्स हुनसक्छ भनेर मलाई लाग्छ। तपाईँलाई के कस्तो लाग्छ तपाईँले आफ्नो आफ्नो कमेन्ट्स गर्न सक्नुहुनेछ। सायद।